नमस्ते सबैजनालाई, फेरि पनि हजुरहरूलाई मेरो च्यानल आशा लिम्बू ब्लगमा welcome छ। आज हामी फेरि मुकबाङ लिएर आएको छौँ। मम्मी र ड्याडी हुनुहुन्छ। अब चाहिँ मम्मीले भन्नुहुन्छ के के प्रकारको खानेकुराहरू बनाउनु भएको छ भनेर।
नमस्ते सबैलाई, हाम्रो छोरीको युट्युब च्यानलमा आज मैले मुकबाङ बनाएको फिस फ्राई, पोर्कको फ्राई अनि फ्रेन्च फ्राई अनि स्पिनिचको सब्जी, राइस यता छ। ल अब हामीले स्टार्ट गऱ्यौँ है ड्याडी सबैले।
म पनि खुसी लाग्यो खानु पाएँ।
ल म पस्काएर दिन्छु है।
भयो
हजुर, मिठो मिठो बनाएको है, मैले राम्रो बनाएको,
भयो भयो। अलिक बिस्तारो गर।
नर्मल बनाएको है म, एकदम राम्रो सिप लाएर होइन, ठिकै राम्रै बनाएको,
एकदम एकदम मिठो छ जस्तो छ होइन मम्मी?
सिम्पल तरिकाले। मिठो त मिठो मिठो नै बनाएको हो।
माछा होइन,
हाम्रो ड्याडीलाई ल लिनुहोस्।
अनि सब्जी छ। Thank you,
सब्जी अहिले आउँछ,
thank you.
चमिच छ।
Put it
अब मेरो छोरीको लागि पस्काउँदैछु है। यहाँ मिठो मिठो बनाएको है, बनाउनु चाहिँ।
चिप्स पनि खानु पर्यो म चाहिँ, चिप्स मेरो फेभरेट।
तिमी यसैमा खाने
चिप्स ल
French fry.
French fry ल यता पर पर बस्नुभएको रहेछ ड्याडी त। अब यो स्पिनिच, यो अर्ग्यानिक स्पिनिच कस्तो छ, राम्रो बनाएको एकदमै अर्ग्यानिकै।
ड्याडी र म चाहिँ जोक सम्झेर अलिकति हाँस्यौँ है, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु, सरी।
अनि के भयो?
अनि आशा चाहिँ केमा खाने?
ल आशा होइन, आशाले यो
तिमी त्यहाँ खाने कुन यो? ए
ल
लु है, अब मेरो पनि सेयर सबैजनालाई रेडी भयो यहाँ खानु मजाले।
ल अब सबैले खानुपर्छ है आज।
Thank you mummy.
ल you welcome.
लु अब सुरु गरौँ।
ल सुरु गरौँ सबै,
ल, thank you.
सबैले मिलेर ए मिलेर राम्रो बनाएको के।
मिलेर खाने।
यो स्पिनिच चाहिँ एकदम राम्रो मिठो छ है,
ल,
फेरि खानुहोस् है हजुरलाई।
thank you very much.
ल
मम्मी यो माछा र उतो त हालिदिनु भएन रहेछ मलाई पोर्कको।
माछा र पोक अनि कहाँ नलाउने, लगाइराखे के अरे ऊ दिनुले ऊ गरेको। ल
रेडी भयो।
राम्रो बनाएको यो।
Thank you mummy. है हामीले लियौँ है, बिस्तारै लिनुहोस् है हजुर। मम्मी ड्याडी नअड्किकन माछा है।
ल ल हुन्छ,
माछा
अड्किँदैन यो एकदम सफ्ट खाले माछा के। ल सबैले लियौँ है हजुरहरू, सबैले मिलिजुली खाउँ है। धन्यवाद। लिनु पऱ्यो पर्मिस।
ल खायौँ है हामीले, लियौँ। Thank you very much.
ल है, म पनि लिएँ।
धेरै चाहिँ मार मसला नलगाएको मिठो रहेछ सब्जी पनि एकदम राम्रो भयो, दामी भयो।
मलाई चाहिँ अलिक आज चिसो लागिरहेछ, त्यही भएर म चाहिँ कोल्ड ड्रिङ्क चाहिँ नलिने आज। मम्मीहरूले चाहिँ यहाँ ड्रिङ्कहरू लिइराख्नु भएको छ।
म एकछिनमा।
चेस लिनु अब। चिसो चिसो हुन्छ हौ कोक त। कोक साह्रो चिसो भयो भने फेरि घाँटी समाउँछ त, पक्रिन्छ कि। के सब क्वाइट भयो त? मिठो भएर बिजी भएर।
बिजी भयो।
मिठो भएर अहिले बिजी छु खानुमा।
खानुमा बेस्ट।
म त बोल्दैछु खाँदैन। आफैले बनाएको आफै मिठो लाग्यो मलाई त, आफैले बनाएको भए पनि।
हिजो रमाइलो भयो है वेडिङ।
धेरै रमाइलो भयो।
जस हिजो वेडिङ पार्टीमा पक्का रमाइलो भयो है। सबै
कति मान्छे आफ्नो मान्छेहरू कति भेट्यो, कति नभेटी भएकोहरू सबै भेट्यौँ क्या, भेट भयो क्या।
कति नभेटेकोहरूसँग भेटघाट भयो, खुसी लाग्यो।
धेरै नै चिनेकोहरू थियो क्या। मेरो चार्जै सिद्धिनु आँटेछ क्या।
खाइसकेर चार्ज गर्नु।
फिस खानु है धेरै,
ल ल, भयो भयो
मलाई पनि पुग्यो। तिमी खाने हो? होइन
चिप्स।
ड्याडी ल
एकदम मिठो छ है।
ए फ्रेन्च फ्राई लिसो लिसो
भयो, thank you.
म त खाएँ अब जस्तो छ।
आउनुहोस् है खानुको लागि। लु माछा।
के खाने हो?
मुकबाङको लागि thank you very much. आजको यो मुकबाङको लागि फेरि पनि के अरे thank you भन्नुपर्छ आमा छोरीलाई। यो परिकारहरू खाँदाखेरि एकदम टेस्टी स्वादिष्ट थियो र सबैजनालाई फेरि पनि bye, thank you, bye.
Bye सबैजनालाई।